गरिरहनुभएका अध्यक्षज्यू, जीफन्ड राष्ट्रिय कमिटीका उपाध्यक्ष मेरा सहकर्मी जितेन्द्रजी, सीताजी, राष्ट्रिय कमिटीका सचिव कमरेडहरू बेलीजी, कृष्णजी, त्यसै गरी हाम्रो उपस्थित अरू घटक युनियनका कमरेडहरू, नेतृत्वगण सबै साथीहरू, नेकपा एमाले मधुर विशेष जिल्ला कमिटीका अध्यक्ष कमरेड लगायत हाम्रो इस्टुका अध्यक्षज्यू, सम्पूर्ण कमरेडहरूलाई हार्दिक अभिवादन, नमस्कार। र सर्वप्रथम यो अधिवेशन भव्यताका साथ सफल रहोस्, यही शुभकामना। यो शुभकामना मेरो सहित हाम्रो अध्यक्ष विशेष कारणले आज उपत्यका बाहिर हुनुहुन्छ, नत्र अध्यक्ष नै यहाँ उपस्थित भएर तपाईँहरूको अधिवेशनलाई भव्यताका साथ सम्पन्न गर्ने योजना थियो। विशेष कारणले कार्यक्रमहरू थुप्रै जुधिया छन्। म अहिले कार्यक्रमको बारेमा फेरिस्ता अहिले पछाडि बताउने छु। त कमरेडहरू, अहिले हामी अधिवेशन गर्न गइरहेका छौँ। वास्तवमा अधिवेशन भनिसकेपछि यो राष्ट्रिय अधिवेशन हो। हाम्रो जीफन्डका 23वटा राष्ट्रिय सङ्घहरू छन्, आबद्ध सङ्घहरू। त्यस 23वटा राष्ट्रिय सङ्घहरूमध्ये भूगोलको हिसाबले, संरचनाको हिसाबले, कभरेजको हिसाबले हेर्ने हो भने सबभन्दा महत्त्वपूर्ण सङ्गठन हो। अनि त्यसको राष्ट्रिय अधिवेशन भइरहेको छ। त्यसको निम्ति अब यसका के के विधि प्रक्रियाहरू छन्, यी विधि प्रक्रियामा हामी विशेष गरी जीफन्डको परम्परा अनुसार हामी अघिल्लो कामका समीक्षाहरू गर्ने गर्छौँ र त्यो समीक्षाका आधारमा त्यसलाई चाहिने विधानहरूको व्यवस्था हामीसँग मौजुदा छ, त्यसमा केही संशोधनहरू छन् भने त्यो बारेमा छलफल गर्छौँ। यदि त्यो छैन भने हामी यसका आधारमा फेरि आगामी कार्यकालका निम्ति कार्ययोजना तर्जुमा गर्छौँ र त्यो कार्य योजनालाई सम्पन्न गर्नका निम्ति नेतृत्वको छनौट गर्ने गर्छौँ। सामान्य प्रक्रिया यी नै हुन्। यो कुरामा अहिले तेस्रो अधिवेशन गरिरहँदा सम्पूर्ण साथीहरू सचेत हुनुहुन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म कुरा गरिरहँदा अधिवेशनमा को हुन्छन् त उपस्थिति भन्दा हाम्रो परम्परा, हाम्रो विधानले के भन्छ भन्दा अधिवेशनमा ठ्याक्कै सदस्यहरू उपस्थित हुन्छन्, सदस्यहरू पनि छनौट भएर उपस्थित हुन्छन्। तपाईँहरूको विधानले के भन्छ भन्दाखेरि कुनै पनि अधिवेशनमा नर्मल सङ्ख्या एउटा कमिटीबाट 3जना उपस्थित हुन्छ, त्यसको आधारमा सदस्यको सङ्ख्याबाट 3% चुनिएर आएका सदस्यहरू अधिवेशनमा उपस्थित हुन्छन्। त्यसकारण उपस्थितिको हिसाबले मलाई के लाग्छ भन्दा प्रतिनिधिमूलक हुन्छ। त्यो प्रतिनिधिमूलकको हिसाबले कमरेडहरू यहाँ उपस्थित हुनुहुन्छ। हामी हेरिरहेका छौँ आज प्याप्सुको गति, उतार चढाव, समय काल परिस्थिति, विद्यमान श्रम सम्बन्धको फेरबदल अनि यो श्रम सम्बन्धले पारेका प्रभावहरू र त्यसका आधारमा हामी अलिअलि समस्यामा छौँ। यो कुराको बारेमा अहिले इस्टुका अध्यक्षज्यूले पनि केही राख्नुभयो, यसमा हाम्रो पनि सहमति नै हो। तर त्यसो भनिरहँदा यदा कदा समस्याहरू आउने गर्छन्, समस्यासँग हामी जुझ्नुपर्छ। त्यही जुझ्नका निम्ति युनियन बने हो, ट्रेड युनियन लाग्नुपर्छ। मलाई के लाग्छ भन्दाखेरि हाम्रो बगैँचा ठुलो छ है, लटरम्म फल्या छ, लटरम्म फल्या छ, पाकिसक्यो, खानालाई हामी हात बढाइरहेका छैनौँ। अनि त्यहाँ हामीले के देख्छौँ भन्दाखेरि त्यहाँ एउटा सिसाको पर्खाल देखिरहेका छौँ अनि मुख रसाइराखेका छ, सुन्तला खाउँ खाउँ पनि भइरहेछ, भोक पनि लागिरहेछ, तर हामी त्यो सिसाको पर्खाललाई न नाग्न जमर्को गर्छौँ न फुटाउन। त्यसले गर्दाखेरि हामीलाई समस्या हो कि भन्ने हो। यही नै अहिले विद्यमान यो शिक्षा क्षेत्रको वर्तमान समस्या हो। हामी सम्पन्न छौँ, तपाईँहरूलाई श्रम ऐनले पूर्ण रूपमा अधिकार दिएको छ। ट्रेड युनियन राइट्सका निम्ति हाम्रो नेपालको संविधानले नै पर्याप्त अधिकार दिएको छ। सबै श्रमिकहरू सङ्गठित हुन पाउने, आफ्ना हक अधिकारका कुराहरू गर्न पाउने र त्यसका निम्ति सङ्गठनमा लाग्न पाउने जम्मै अधिकारहरू सुनिश्चित छन्। मौलिक हकमै व्यवस्था छ। जब मौलिक हकमा व्यवस्था भएका कुराहरूलाई कसैले पनि चुनौती दिन्छ भने त्यसको विरुद्ध जाइ लाग्ने र त्यसको विरुद्ध कानुनी हैसियत कायम गर्ने शुद्ध तपाईँ हामीसँग अधिकार छ। सँगसँगै हामीसँग शिक्षा ऐनले तपाईँहरूलाई पार्टली पूर्ण रूपमा गभर्न गर्दैन, तर पार्टली गभर्न गर्छ। शिक्षा ऐनका नै कतिपय कुराहरू हामीले उपभोग गर्न सक्छौँ। सँगसँगै हामीसँग श्रम ऐन छ, श्रम ऐनका सबै कुराहरू हामीले उपभोग गर्न सक्छौँ। तर यहाँ के गरिन्छ भन्दाखेरि विवाद शिक्षा ऐनले गभर्न गर्ने कि श्रम ऐनले, हामी श्रम ऐनमा टेकेर अगाडि बढ्ने कि शिक्षा ऐनमा, के हामी विवाद दुविधामा हो? त्यो पनि होइन। होइन भने हाम्रा अधिकारहरू कुण्ठित गराउनका निम्ति हामीलाई काम लाउने, हाम्रो श्रम सम्बन्धलाई बिगार्नेहरूको कारणले गर्दा नै तपाईँ हामी पछाडि परिरहेका छौँ भन्ने हो। यस्तो अवस्थामा त्यसैले गर्दा पाकेको सुन्तला खानालाई हिम्मत गर्नलाई त्यो सिसाको पर्खाल अथवा त्यो ग्लास सिलिङ तोड्नै पर्छ। त्यो तोड्ने भनेको एउटै उपाय हो, सङ्गठन, सङ्गठन, सङ्गठन। अहिलेको विश्व जनमानसमा शक्ति सङ्ख्यामा छ, त्यही सङ्ख्यालाई वृद्धि नगरिकन तपाईँ हामी ठाउँमा पुग्दैनौँ। त्यसका विविध विविध हतियारहरू छन्, ती हतियारहरू प्रयोग गर्नका निम्ति तपाईँ हामीले हिम्मत गर्नुपर्छ। जीवनको हकमा भन्नुहुन्छ भने हामीले कानुन निर्माण गर्ने, संविधानदेखि नै कुरा गरौँ, संविधानमा श्रमिकका हकका कुराहरूलाई सुनिश्चित गर्ने, त्यसका निम्ति सँगसँगै त्यसका आधारमा कानुनहरू बनाउने कुरोमा हामीले गरेका छौँ। हामीसँग पर्याप्त कानुनी आधारहरू छन्। अब हामी ट्रेड युनियन ऐन संशोधन गर्न गइरहेका छौँ। अहिले आएका अहिले होम सरले नै छुनुभयो, यो ट्रेड युनियनभित्रको केही लुप होलहरूलाई सच्याउनका निम्ति हामी ट्रेड युनियन ऐन संशोधन गर्नलाई पहल गरिसकेका छौँ। हामीले एक सरो ड्राफ्ट गरिसकेका छौँ। हामी सरकारसँग अब गम्भीर वार्तामा छौँ। ट्रेड युनियन ऐनको संशोधन पछाडि को हुने को नहुने, किन सौदाबाजी गर्ने नगर्ने कुरोमा पनि त्यो दुविधा अब हटाउनुपर्छ। प्रतिष्ठान स्तरले मागपत्र राखे मात्रै त्यसलाई सौदाबाजी मानिने परम्परालाई तोड्नुपर्छ। अब हामी त्यो तहमा गएका छौँ र केन्द्रीय स्तरमा नै हामीले मागपत्र राखेर केन्द्रबाट नै सरकारसँग वार्ता गरेर देशभरिको शिक्षा व्यवसायलाई व्यवस्थित गर्ने काममा हामी लागिसकेका छौँ। त्यो कुरो गर्नका निम्ति पनि हाम्रा पाइला अगाडि बढेका छन्। होस्से गरेका छौँ, हैँसे गर्ने त जमात जरुरी हुन्छ। त्यसो भएको कारणले अहिले हाम्रो शिक्षा क्षेत्रमा मैले अघि नै भूमिकामै भने, अहिले कतिपय जीफन्डका राष्ट्रिय सङ्घहरूले यो 77वटै जिल्लामा आफ्नो संरचना बनाउन सक्दैन। कतिपय जिल्लाहरूमा उद्योग छैन, औद्योगिक क्षेत्रको कुरा गर्ने हो भने, कतिपय ठाउँमा टुरिज्मको कुरा गर्ने हो भने टुरिज्म नहुन सक्छ, कतिपय जिल्लामा केही जिल्लामा ट्रान्सपोर्टेसन नपुग्न सक्छ। तर यो 77वटै जिल्लामा हाम्रो निजी तथा संस्थागत विद्यालय, त्यहाँ काम गर्ने शिक्षक कर्मचारी साथीहरू उपस्थित हुनुहुन्छ। त्यसो भएको कारणले गर्दा यो हाम्रो निम्ति यो अवसर हो कि होइन? यो जीवनको निम्ति नै अवसर हो। त्यसकारण 77वटा जिल्लामा आफ्नो संरचना विकास गरेर त्यहाँबाट चाहिँ नि सबैलाई सामाजिक आर्थिक रूपान्तरणका निम्ति सबै शिक्षक कर्मचारीहरूलाई सङ्गठित गर्ने कुरामा हामी एकजुट बन्नुपर्छ। त्यही बनाउने अभियान नै हो। यसो गरिरहँदाखेरि अहिले सबैभन्दा गतिलो क्षेत्र शिक्षा क्षेत्र, सबैभन्दा भल्नरेबल, सबैभन्दा पीडित, सबैभन्दा उत्पीडित, योभन्दा केही अरू भन्न सकिन्छ? यो निरीहता हो कि होइन? अहिले होमजीले पनि भन्नुभयो, हामीले अघि नै चर्चा गऱ्यौँ, यो अवस्था किन आयो? हामी अहिले पनि न्यूनतम वेतन कार्यान्वयन गर भनेर भन्नुपर्ने अवस्था हो शिक्षा क्षेत्रमा। त्यो अवस्था अब अन्त हुनु पर्दैन। संविधानले दिएको अधिकारलाई तपाईँ हामी किन लिन सक्दैनौँ? अनि श्रम ऐनले भनेको छ तपाईँलाई सौदाबाजी गर, मागपत्र राख, परिआयो भने हडताल पनि गर। अनि भनेको छ तपाईँ हामीले हिम्मत गर्दा के हुँदो रहेछ भन्नुहोस् त। हिजोको शिक्षकको आन्दोलन त्यो बबरमहलको सबै निजी क्षेत्रका साथीहरू यदि यो प्याप्सुसँग आबद्ध हुने हो भने सबै आएर आँट्यो भने गर्न सकिन्न? ल भन्नुहोस्। अघि नै होम सरले त ग्यारेन्टी गर्नु हो, जी फन्डले त सधैँ ग्यारेन्टी गरिरहेछ त। हामी कुनै पनि एकजना शिक्षक कर्मचारी साथीहरूलाई, हामी शिक्षक कर्मचारी सबैलाई भनेका छौँ, कसैलाई पनि सङ्गठनमा लागे बापत कारवाही गरिएको छ भने त्यो कारवाही फुकुवा गराएर छोड्छौँ, पुनर्बहाली गराएर छोड्छौँ, यो हाम्रो ग्यारेन्टी हो। तर त्यसको निम्ति अहिले त्यो ग्लास सिलिङ तोड्नका निम्ति तपाईँ हामी लाग्ने कि नलाग्ने? लाग्नुपर्छ नि। तपाईँहरूले मागपत्र राख्नु भएको छ, मागपत्रले सकारात्मक वार्ता गरेका छ, निर्णय गरेका छ। निर्णय कार्यान्वयन गर्ने कुरा त तपाईँ हाम्रै काम हो नि। उखान छ नि, आमाले बच्चा नरोयो भने दुध खुवाउन बिर्सिनुहुन्छ नि। अनि हामी त्यो अधिकार खोज्ने स्थितिमा छौँ कि छैनौँ? त्यसकारण साथीहरू, यो अधिवेशन भनेको यिनै कुराहरूको चर्चा गर्ने कुरा हो। हामीसँग स्ट्रेन्थ छ, शक्ति छ, त्यो शक्तिलाई टेकेर तपाईँ हामीले, अनि हामीसँग अवसर पनि छ। हामी बलियो बनाउनु पर्दैन, बन्नु पर्दैन, बन्नुपर्छ। त्यही बन्नुपर्ने क्रममा यसमा कतै कमी कमजोरीहरू छन्, काहीँ सक्षम नेतृत्व नहुन सक्छ, कहिलेकाहीँ हामी पनि त्यस्तै हुन सक्छौँ। यो वा त्यो कोणबाट अब कतिपय काठमाडौँमा दौडिन्छन्, म पनि मास्टरी नै गर्छु, म चाहिँ अब विश्वविद्यालयमा पढाउँछु, तपाईँहरू साथीहरू स्कुलमा पढाउनुहुन्छ, हेलमेट ल्याएछ कुद्या छ, त्यो त स्वाभाविक होला नि। तर कुदे भन्दैमा जम्मै कुरा छोडेर त्यो कुदाइले मात्रै त अधिकार सम्पन्न गर्दैन नि। तपाईँ हामीले अहिले दिएका सुविधाहरू उपभोग गर्नु पर्दैन। योगदानमा आधारित सामाजिक सुरक्षा कसका लागि ल्याएको? तपाईँ हाम्रो लागि होइन। तपाईँ हामीले पहल गर्नु पर्दैन। यहाँ कतिजना छौँ हामी इनरोल गर्ने? ल भन्नुहोस् त, हात उठाउनु त, सामाजिक सुरक्षामा इनरोल हुनेहरू केही छौँ। ठुलो प्रतिशत सामाजिक सुरक्षामा गएको छैन। गएपछि नै त्यहाँको कुरा थाहा हुन्छ। सामाजिक सुरक्षा भनेको अहिले यतिखेरका लागि हेरे हुँदै होइन नि। अहिले त हामी काम गरिरहेछौँ त, हेलमेट ल्याएछौँ, यो कलेज र त्यो कलेज गराएछौँ, दौडेछौँ, हाम्रो गुजारा चल्छ। तर त्यो भनेको त सुरक्षा भने त्यति बेला चाहिन्छ जब सङ्कट पर्छ नि। सङ्कटको निम्ति व्यवस्था गरेको कुरा हो। भोलि जब हातपाउ रहन्छन् त्यति बेला हामीले के भने भन्दाखेरि सार्वजनिक विद्यालयका शिक्षकहरूले पेन्सन पाउने अनि निजी तथा संस्थागत विद्यालयका शिक्षक कर्मचारीहरूले पेन्सन नपाउने, त्यो बेलाका निम्ति हामीले कन्ट्रिब्युटरी कुरा गरेका हो नि। त्यसकारण चाहिँ सार्वजनिक विद्यालयमा पनि कन्ट्रिब्युसन छ, 10% उहाँहरूको तलबबाट कटिन्छ, 10% राज्यले थप्ने हो नि। कुरो त्यही गरे होइन र, त्यसले त त्यति मात्रै सञ्चय कोषको कभरेज हुन्छ नि। त्यसमा थप सुविधाका निम्ति तपाईँले 11 के अरे 10% हालिसकेपछि 20% चाहिँ सम्बन्धित हामीलाई काम गराउनेले गर्ने हो नि, त्यो हिसाबले गरेको कुरा हो। त्यसकारण यो कुराको बारेमा हामीले थुप्रै तपाईँहरूलाई त्यहाँ सामग्री पनि बाँड्या होला, त्यो अध्ययन गरौँ र सामाजिक सुरक्षा कोषमा आबद्ध हुने कुरो गर्नुपर्छ। यदि गरिएन भने तपाईँले त्यही स्कुलमा सबै साथीहरूलाई सङ्गठित गरेर ल खबरदार है, अब चाहिँ हामी सामाजिक सुरक्षामा गएनौँ भने पाले दाइले ढोका पनि खोल्दैनौँ, अनि क्लासमा जाने सरले पनि चक मात्रै बोकेर बस्छु भन्यो भने के हुन्छ? हामी हडताल गर्दैनौँ, हडताल भन्नै पर्दैन, म क्लास लिन्न, केटाकेटी हो खेल, के हुन्छ? त्यसलाई हडताल भनिन्छ। तर त्यसपछि त बाध्यता सिर्जना हुन्छ कि हुँदैन हो। तर यहाँ के भयो भन्दाखेरि हामी गर्दैछ व्यवस्था, तर भात पकाइदिएछ, मुछेर खाने त हात चाहियो नि, आफैले खानुपर्छ। पाक्या भात पनि खान खोजेनौँ भने त यसलाई के गर्ने? त्यसकारण यो कुरा गरौँ। अधिवेशनमा धेरै कुराहरू चर्चा गर्नु छ, नेतृत्वकै बारेमा पनि अब छलफल गर्नु छ। जमाना बदलिएको छ, श्रम सम्बन्ध बदलिएको छ। हाम्रा स्कुलहरू अघि न अब यो उदारीकरण निजीकरणले गर्दा अझ बढी निरङ्कुश बन्दै गएका छन्। पुँजीवादी हिसाबले त्यहाँ कब्जा जमाइँदैछ, त्यहाँ श्रमको शोषण व्यापक हुँदैछ र त्यसमा पनि अर्को युनिभर्सल राइट्सलाई भायोलेसन गर्ने कुरा, सङ्गठन गर्ने स्वतन्त्रतामाथि धावा बोलिँदैछ। त्यो कुराको बारेमा अब यो प्याप्सुले एक नम्बरको भएर अगाडि बढ्नुपर्छ। त्यही आधारमा तपाईँले यो अधिवेशनलाई सम्पन्न गर्नुपर्छ। छलफल गरौँ, आज अलिक मसिनै छलफल गरौँ, तपाईँहरूको विधानमा छलफल गर्नुहोस्, तपाईँहरूको कार्यक्रममा छलफल गर्नुहोस् र यसका आधारमा निकास निकालेर समग्र नेपालको शिक्षा क्षेत्रको अगुवाई गर्ने काम यो प्याप्सुले गर्नुपर्छ। निजी तथा सामुदायिक विद्यालयको शिक्षक कर्मचारीहरूको आन्दोलनको नेतृत्व प्याप्सुले गर्नुपर्छ। त्यो तहको हैसियत बनाउने गरी अगाडि बढ्नुहोस्। अहिले इस्टुका अध्यक्षज्यूले पनि प्रस्ताव राख्नु भएको छ। यसको निम्ति हामी सहकार्य गर्नका निम्ति सबैतिर खुला छौँ। र हामीले पनि एउटा कुरा के हो भन्दाखेरि जी फन्ड नेकपा एमालेसँग नजिक हो, हामी सबै जिम्मेवार केही नेता साथीहरू छौँ यहाँ। हाम्रो सीता कमरेड पार्टीको केन्द्रीय कमिटीको सदस्य नै हो हाम्रो उपाध्यक्ष। हामी पनि कुनै कुनै न कुनै कमिटीमा छौँ। तर त्यसो भनिरहँदा हामी कुनै पनि अरू पार्टीका साथीहरूलाई पनि प्रतिबन्ध लाउँदैनौँ। ट्रेड युनियन भनेको सबैको साझा हो, त्यसभित्र विचारहरूले आउन सक्छन्, आफ्नो पार्टीको झन्डा बोक्ने त्यो फरक कुरा हो। अहिले त केही पनि स्वतन्त्रतामाथि अहिले धावा बोलिराखेका छ। म बिहान के अरे मैले तपाईँहरूको प्रतिवेदन पढ्दै थिएँ, त्यसमा पनि केही कुरा उल्लेख गर्नुभएको छ। त्यसकारण चाहिँ यो खालको कुराका निम्ति तपाईँ हामी सचेत हुनुपर्छ, सक्रिय हुनुपर्छ, सङ्गठित हुनुपर्छ र अगाडि बढाएर हाम्रा समग्र सामाजिक आर्थिक रूपान्तरणका निम्ति लाग्नुपर्छ। त्यो लाग्ने कामका निम्ति यो प्याप्सुले जहिले पनि अगुवाई गरिरहेको छ। त्यसको साथमा नेपाल ट्रेड युनियन महासङ्घ जी फन्ड छ। जी फन्डको साथमा झन्डै 5.5 लाख सदस्यहरू छन्। सँगसँगै अहिले त तपाईँहरूलाई अर्को अपर्च्युनिटी पनि छ। हामी एजुकेसन इन्टरनेसनलमा यो प्याप्सुलाई लाने चरणमा छौँ। हामीले आवेदन गरिसकेका छौँ। एजुकेसन इन्टरनेसनलमा गइसकेपछि भनेको विश्वका झन्डै झन्डै 60 लाख निजी संस्थागत क्षेत्रका विद्यालय, त्यहाँ त के अरे सरकारी विद्यालयका शिक्षक साथीहरूको संस्था हुनेछ। त्यसको आधारमा सँगसँगै हामी अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घको सदस्य पनि हौँ। अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घको 8 करोड सदस्यहरू तपाईँ हाम्रो सदस्य सङ्घमा छन्। त्यस कारण तपाईँ हामी कमजोर छैनौँ, तर हामी आफ्नो आत्मबल चाहिँ बलियो बनाउँ है। त्यो आधारमा लाग्नका निम्ति तपाईँहरूको यो सम्मेलन भव्यताका साथ सफल रहोस् भन्ने शुभेच्छाका साथ यो अहिले हामीले एक दिनमै यो कार्यक्रम सम्पन्न गर्नुपर्ने भएको हुनाले अरू पछिल्लो सत्रमा पनि केही केही।